नमस्कार। विशेष गरी चाहिँ के छ भने आज जुन चाहिँ यो अनसन गरिरहेको छौँ ज्ञानको तत्त्वधानमा, आज जति पनि बेनिफिसियरिजहरू हुनुहुन्छ, लाभार्थीहरू हुनुहुन्छ प्रधानमन्त्री आवास योजनाको, यो धेरै अगाडिदेखिको हामीले चिठी पत्र गर्दै आएको हौँ। जतिजना जति पनि निकायहरू छ सबैलाई हामीले जनाएको हौँ कि हामी लाभार्थीहरू चाहिँ यस्तो अवस्थामा छौँ है, हामी लाभार्थीको चाहिँ यसरी पैसा पाएको छैन, 18 19, 17 18, 19 20 कुनैको पनि पैसा पाएको छैन, हामी आधा कल्चो घरमा बसिरहेको छौँ। तर जुन सरकारी योजना अन्तर्गत जस्तो प्रकारले गर्नुपर्ने थियो, जे प्रकारले गर्नुपर्ने थियो, उहाँहरूले त्यो दिशानिर्देश, त्यो नियम कानुन पालना नगरिकन उहाँहरूले गर्नुभएको छ। किन गर्नुभएको छ भन्दाखेरि आजको दिनमा तपाईँ हेर्नुहोस्, कुनै पनि जुन चाहिँ जुनै पनि तपाईँको एउटा हामीले फर्म भर्छौँ भने, डिक्लेरेसन फर्म भर्छौँ भने, कुनै पनि डिक्लेरेसन फर्म भर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पहिल्यै 18 19 हो भने 18 19मा नै डिक्लेरेसन फर्म भर्नुपर्ने हो नि त। आजको दिनमा 24 25तिर डिक्लेरेसन फर्म भर्नु ठिक पनि होइन। अनि यस्तो प्रकारले सर्वेहरू गरियो, यस्तो प्रकारले योहरू गरियो, कुनै पनि कानुनको पालना नगरिकन तपाईँको सुडाको जुन चाहिँ एउटा नियम बनिएको छ, अर्बन डेभलपमेन्टको जति पनि नियम बनेको छ, त्यो नियम अन्तर्गत कुनै पनि काम भएको छैन। अझै यतिसम्म पनि छ, जुन चाहिँ आरटिआई रिपोर्ट दियो, त्यो आरटिआई रिपोर्टको अन्तर्गत पनि छैन। आजको दिनमा तपाईँ उहाँ लाभार्थीहरूको जुनै पनि वार्डमा जानुहोस्, एउटा कम्प्लिट भएको घरको एउटा सर्टिफिकेसन हुन्छ, त्यो सर्टिफिकेसन कसले पनि पाएको छैन, कसको घर बन्यो कसको बनिएन केही पनि थाहा छैन। धेरै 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 कुराहरू यस्तोहरू छ। अनि यो कुराहरूलाई लिएर चाहिँ हामीले विगतमा दिल्ली कलकत्ता पनि गयौँ, किन चाहिँ यस्तो अनियमितता छ भनेर जाँदाखेरि चाहिँ उहाँबाट टोटल रिपोर्ट आयो। आएपछि नगरपालिकाले भन्नुहुन्छ पैसा आएको छैन, केन्द्र सरकारले पैसा पठाइसकेको छ, स्टेट गभर्मेन्टले पैसा पठाइसकेको छ, त्यसको कागजपत्र डल्लै छ। अनि कहाँ बुझ्नु त, त्यो पैसा आएको छ भने कहाँ गएको छ त? आजको दिनमा यति पैसा आयो उति पैसा आयो भनेर यस्तो र्युमर्स एउटा हल्ला फैलिन्छ, तर त्यो आधिकारिक रूपमा चाहिँ कति आएको रहेछ के आएको रहेछ डल्लै रिपोर्ट पाए। तर आजको दिनमा अकाउन्टेबिलिटी छैन, नगरपालिकाको अकाउन्टेबिलिटी नै छैन, ट्रान्सपेरेन्टै छैन। हामीलाई देखाउनुहोस् न त कुन चाहिँ कति चाहिँ आएको छ के आएको छ, ट्रान्सपेरेन्ट देखाउनुहोस्। किनभने उहाँहरूको मोरलै त्यही छ, अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्ट चाहिँ हामी छौँ भनेर भन्नुभएको छ भने उहाँहरूको ट्रान्सपेरेन्सी खोइ त? यो ट्रान्सपेरेन्सी उहाँहरूले नदेखाएपछि चाहिँ हामी दिल्ली कलकत्ता भ्रमण गरेर टोटल कागजपत्र लिएर आएको छौँ। आजको दिनमा बेनिफिसियरिजहरूको घर जानुभएको छ कि छैन? उहाँहरू त तिर्पलले बारेर बसेको छ। त्यस्तो अवस्थामा 2022सम्म यदि कमिसनरहरू थियो भने नगरपालिकाको कमिसनरहरूले देखेन? उहाँहरूको यो फाइट गरिदिनु पर्ने उहाँहरूले हो कि कसले हो त? आजको दिनमा उहाँहरू यस्तो अवस्थामा हुँदाखेरि पनि स्थानीय सरकारले केही नगरिदिँदा, नगरपालिकाले केही पनि नगरिदिँदा, यदि पैसा आएको छैन भने पनि यति यति पछि आउँछ यो हुन्छ भनेर एउटा आधिकारिक नोटिफिकेसन निकाल्नुको बदलीमा आजको दिनमा यसरी सताउनु चाहिँ कहाँको न्यायसङ्गत हो? यो न्यायसङ्गत भएन, हामीले आफ्नो अधिकार पाएनौँ भनेर चाहिँ यो अनसन ज्ञानको तत्त्वावधानमा आजदेखिको सुरु भएको छ। अनि हजुर
कस्तो प्रकारको रहनेछ?
हेर्नुहोस्, यो अनसन चाहिँ हामीले जति पनि लाभार्थीहरू हुनुहुन्छ उहाँ रिले अनसन हिसाबले हामीले गरेको छौँ। अनि यो अनसन सुरु गरेको छौँ। अनि उहाँहरूसित यहाँ जति पनि हुनुहुन्छ उहाँहरूसित सम्पर्कमा छौँ। उहाँहरूले पनि भन्नुभएको छ कि होइन, हामीलाई चाहिँ यस्तो हो, अनसनमा के कसो छ कसो छ यस्तो छ, यो प्रोटोकलहरू त्यो अलग अलग हुन्छ, तर हामीले चाहिँ एउटा आधिकारिक रूपमा रिटर्नमा त केही हुनु पऱ्यो नि त। हामी तपाईँलाई यति दिनमा अनि एकदम हामीले चाहिँ के भनेको अन रिटर्न हामीलाई चाहिन्छ। आजको दिनमा एडमिनिस्ट्रेटिभ मिटिङ राखिँदाखेरि पनि ज्ञानलाई बोलाइएन, बेनिफिसियरिज कमिटीहरूलाई बोलाइएन, होइन, त्यसरी मिडियालाई बोलाइएन, त्यस्तो होइन। अनि सबै जति पनि छ, हामीले जति पनि गर्दैछौँ, जति पनि यो अनसन गर्दैछौँ, हामी अघि बढाउँदैछौँ। किनभने उहाँहरूले चाहिँ एउटा आधिकारिक रूपमा हामीलाई जनाउनु पऱ्यो नि त, यो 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 छ, हामी ट्रान्सपेरेन्सी देखाउँछौँ, तपाईँहरू बस्नुहोस् अनि हामी पैसा दिन्छौँ भन्यो भने चाहिँ उठ्ने हो। किनभने हामीले चाहिँ नि त्यसै बित्था बित्थाको माग होइन, यो चाहिँ उहाँहरूको अधिकार मागेको, त्यही पनि अधिकार पाइसकेको छ, हरायो कता भनेर हामीले गर्नु केही होइन। यो उहाँहरूको लाभार्थीहरूको पैसा दिनुहोस्, सक्यो। हाम्रो कुरा यति नै हो।